नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो एउटा भिडियोमा कतार र मलेसियाको डिमान्ड पेपर एक्सप्लेन गर्छु। साथीहरू, कतार र मलेसियाबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो दुईटै डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, कतार र मलेसियाको कुन कम्पनीबाट डिमान्ड आएछ, के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, डिमान्डको लट नम्बर कति हो, डिमान्डको इन्टरभ्यू कहिले हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले दिएछ, सम्पूर्ण जानकारी यो भिडियोमा दिन्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझ यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ कतार मलेसियामा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ अमेस फर हस्पिटलिटी एन्ड सर्भिस। त्योभन्दा तल यसको अप्रुभल मिति देखाइरहेछ 2081 साल 10 महिना 15 गते, माघको 15 गतेमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेको थियो। जुन पहिला नम्बरको डिमान्ड छ त्यो चाहिँ दोहा कतारबाट आएछ। यसमा महिलाको लागि मात्रै 5 जनाको माग छ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 312839, 312839, यो लट नम्बर छ। यसमा कामदारको पदमा लेखिएछ जेनरल क्लिनर वर्करको लागि 5 जना महिलाको माग छ। सेलरी 1000 कतारी रियाल छ, नेपाली करेन्सीमा 37,845 रुपियाँ। यसमा ओभर टाइमको कुरा गरे छैन। ओभर टाइम चाहिँ कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी छ, हप्तामा 6 दिन काम छ, खाना र बस्ने कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको छ। योभन्दा तल जुन डिमान्ड छ त्यो डिमान्डमाथि तपाईहरू धेरै चाहिँ यो डिमान्डमाथि फोकस गरौँ, किनभने यो डिमान्ड मलेसियाको डिमान्ड रहेछ। कम्पनीको नाम रहेछ one secretary service SDN BHD र यो डिमान्ड नेपाल गभर्नमेन्टले दुईचोटि अप्रुभल गरिदिएछ। जुन पहिला अप्रुभल मिति छ त्यो देखाइरहेछ 2081 साल 8 महिना 13 गते र जुन नयाँ अप्रुभल मिति छ त्यो रहेछ पूर्व स्वीकृति मिति 2081 साल 10 महिना 15 गते। यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 301428, 301428, 301428 डिमान्डको लट नम्बर छ। कामदारको पदमा लेखेछ सेक्रेटरी गार्डको लागि 100 जना पुरुषको माग छ। सेलरी 1500 आरएम हुन्छ, नेपाली करेन्सीमा 47,235 रुपियाँ। यो बेसिक सेलरी छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी छ, हप्तामा 6 दिन काम छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खानाको सुविधा छैन, बस्ने रुम चाहिँ कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यो डिमान्डको जुन अन्तर्वार्ताको डेट छ त्यो अन्तर्वार्ताको डेट देखाइरहेछ। अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा मिति 2081 साल माघको 23 गते, 5 फरवरी 2024 मा यो डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको सम्पूर्ण डिटेल तल सो भइरहेछ। मेन पावरको नाम रहेछ Stack Force Asia Recruitment Private Limited, Tokha 7, Basudhara, Kathmandu, नेपालमा यो मेन पावर एजेन्सी रहेछ। यसको जुन 3-4 वटा कन्ट्याक्ट नम्बर छ सबै कन्ट्याक्ट नम्बर पेपरमा सो भइरहेछ। अब तपाईहरू मलेसिया अथवा कतारको लागि अप्लाई गर्न चाहनुहुन्छ भने यो डिमान्डमा तपाईहरू अप्लाई गर्न सकिन्छ। साथीहरू, आजको यो भिडियोमा मलेसिया र एउटा कतारको डिमान्ड म तपाईहरूको अगाडि एक्सप्लेन गरेको। तपाईहरूलाई भिडियो चाहिँ साथीहरू कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.